नेपालमा न्यून सङ्ख्यामा रहेको सोनाहा समुदायको आफ्नै भाषा, वेशभूषा, संस्कृति र परम्परा छ। तर आफ्नै छुट्टै पहिचान बोकेको यो समुदाय अझै राज्यको आधिकारिक जातीय सूचीमा सूचीकृत हुन सकेको छैन। 2072 साल मङ्सिर 16 गते सर्वोच्च अदालतले सोनाहा जातिलाई लोपोन्मुख आदिवासी जनजातिका रूपमा सूचीकृत गर्न तथा अन्य समुदाय सरह सामाजिक सुरक्षा उपलब्ध गराउन सरकारका नाममा परमादेश जारी गरेको थियो। तर अदालतको आदेश भएको वर्षौं बितिसक्दा पनि कार्यान्वयन हुन नसकेको सोनाहा अगुवाहरूको गुनासो छ।
एउटा पहिचान नपाएर अहिलेका अलिअलि पढेलेखा केटाहरू नोकरी जागिरीमा, लोकसेवा आदि इत्यादिमा लडिरहेछन्। अब तिनीहरूको त्यो जातीय सूचीको डाटा पल्टाउँछ, त्यहाँबाट फालिदिन्छ।
सोनाहरूको अहिलेको जनसङ्ख्या करिब 1200 रहेको उनीहरूको दावी छ। नेपाल सरकारको पछिल्लो निर्णय र राष्ट्रिय जनगणना 2078 को मापदण्ड अनुसार जनसङ्ख्याको 0.5% भन्दा कम भएका जात जातिलाई अल्पसङ्ख्यकको सूचीमा राखिएको छ। राष्ट्रिय जनगणना 2068मा देशभर सोनाहा जातिको जनसङ्ख्या 590 देखिएको थियो। तर 2078 सालको जनगणनामा आफ्नो वास्तविक जनसङ्ख्या र पहिचान नै गणनामा नसमेटिँदा राज्यबाट पाउनुपर्ने सेवा सुविधा र अवसरमा असर परेको उनीहरूको भनाइ छ।
हाम्रो पहुँच नपुगेर हो कि हाम्रो पढाइ लेखाइ मान्छे नभएर हो कि अगाडि होइन, अब हाम्रो अगाडि मान्छे नै छैनन्, हाम्रो सपोर्टिङ गर्ने मान्छे हुनु पर्यो कि त्यस्तो हामीलाई बुझा छैन कि अलिकति बुझिदिनु पर्यो सरकारले पनि।
सरकारको पनि ध्यान आकर्षित होस् र हाम्रो सोनाहा जातिलाई जसरी भए पनि सूचीकृत गरिदियोस्।
सोनाहा समुदायको समस्या पहिचानमा मात्र सीमित छैन। पुस्तौँदेखि गर्दै आएको परम्परागत पेसा पनि सङ्कटमा छ। नदी तथा बालुवामा निर्भर परम्परागत पेसाबाट जीविकोपार्जन गर्न कठिन हुँदै गएपछि नयाँ पुस्ता वैकल्पिक रोजगारीको खोजीमा छन्।
धेरै जसोको समस्या जागिर नभएर, कोही चाहिँ पढेलेखेको भए पनि कोही जागिर गर्न कोही जान्छन्, विदेशतिरै जान्छन् कि उता इन्डियातिरै हो धेरै जसो त जाने।
सोनाहा समुदाय अहिले आफ्नै पहिचान खोजिरहेका छन्। अदालतले पहिचान र अधिकार सुनिश्चित गर्न आदेश दिएको वर्षौं बितिसक्दा पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। पहिचानको अभावसँगै परम्परागत पेसा र जीविकोपार्जन समेत सङ्कटमा परेपछि सोनाहा समुदायको अस्तित्व र भविष्यबारे नै प्रश्न उठ्न थालेको छ। उमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।